उसले टेन्सनै छैन, मजाले बिन्दासले खाइरहेछ, केटीसँग यस गरिरहेछ, मोजमस्ती गरिरहेछ। हेर्नु मेरो त यहाँ बिजोग छ, भन्नु भने आँसु रुन्छ। अस्ति सोमवार पनि पैसा चाँडै कि बुढो खोज्नु कि बुढी त आफूले तिर्नु सक्छ भन्छ, म कसरी तिर्नु। कोठाभित्रै समातेको होइन, केटी चाहिँ टाप भाग्यो झ्यालबाट, अनि यसो फुच्चेको बाउ चाहिँ समातेर एक दिन झ्यालमा राखेर।
पुलिस चौकीमा पनि लाँदाखेरि दुइटैलाई राख्ने कुरा गरेको थियो। त्यसपछि दुइटा राख्नु मिल्दैन भनेर उहाँ त्यो चौकीको मान्छेले भनेपछि त्यो अनि ड्याडीले उतापट्टिको छोडेर यता आउनु भएको थियो। यता आएपछि म काम गर्न जान्छु भनेर 6 महिनादेखि लापत्ता छ।
यति हो चामल, यति नै हो दिदीले दिनुभएको। त्यो हुने खाने आइमे पनि होइन, त्यो पहिले पनि बिग्रेको आइमे हो। कति 3-4वटा केटाहरूसँग बिग्रेर हिँडेर लास्टमा यसको बाउ परेछ। त्यो आइमे पनि टुनामुना गरेर यत्रो ताबिज यहाँ झुन्डाएर राखेको, त्यही टुनामुनाको झाँग्रीमा गएर टुनामुना के के गरेको होला, त्यो मनीले नै तानेको जस्तो लाग्छ कि मलाई।
मम्मी अब त्यसरी पुरै अब रुनुहुन्थ्यो। अब ड्याडीले पनि पहिले अब त्यसरी के अरे अब त्यो केटीको लागि धेरैचोटि कुट्नुहुन्थ्यो क्या मम्मीलाई।
त्यो आइमे नै भेटेन त्यतिखेर। त्यो आइमे भेट्यो भने बरु चट्टै काटेर म जेलमै गएर बस्थेँ मामा घरमा।
सक्दो त त्यो केटीलाई छोडेर अब यतै आए त हुन्थ्यो भन्नु खोज्यो।
बनेपातिर लुकेर बसिरहेछ भनेर मलाई कन्फर्मै छ। पहिले पनि तिनीहरू बनेपै लुकेर बसेको।
मम्मीले पैसा माग्दाखेरि पनि ड्याडीले दिनु हुँदैन थियो। अब पैसा भएको पनि लिएर बोकेर हिँड्नु भइहाल्थ्यो।
मलाई त माया माऱ्यो माऱ्यो, बच्चाहरूको त माया मार्नु परेन नि।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला। नमस्कार दर्शकबिन, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र म भास्कर। दर्शकबिन, यति बेला हामी भक्तपुरमा छौँ र हामीसँग एकजना दिदी हुनुहुन्छ जसको चाहिँ श्रीमानले अर्कै केटी लिएर हिँड्नु भएको छ। उहाँलाई बिचली पारेर 3वटा छोराहरू छन् र ती छोराहरूलाई म अब पाल्न सक्दिनँ, मेरो माथि ऋण छ, श्रीमानले पनि अर्को केटी लिएर हिँडो भनेर दुःख पोख्नु भएको छ हामीसँग। उहाँको वास्तविक घटना के भएको थियो, किन श्रीमान टाढिनु भयो त, हामी उहाँसँग सोध्नेछौँ। स्वागत गरौँ। नमस्कार दिदी, तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम कान्छी माया तामाङ हो, कमलबहादुर तामाङ।
तपाईँको श्रीमानको नाम? 3वटा छोराछोरी है तपाईँको।
हजुर,
श्रीमानसँगको सम्बन्ध कसरी बिग्रियो दिदी?
त्यही केटीको लागि
के भयो केटी कहिलेदेखि बिग्रिएको खासमा?
यो पोहोर लकडाउनदेखि
के भएको थियो भन्नु त?
त्यो केटी खालि त्यो फोन गर्ने बोलाउने अनि यस्तो यस्तोमा भेट्न आउने जाने गर्ने, बुढो फेरि नाइट नाइट चलाउने भनेर त्यही फसेछ के, थाहै भएन मलाई यस्तो यस्तो छ भनेर।
नाइट ट्याक्सी चलाउने भनेर
हजुर हजुर, पोहोर लकडाउनको कुरा कति छुट्याउनु खोजेको छुट्टै नै नसक्ने।
कसरी भेटघाट भएछ त त्यो दिदीसँग चाहिँ?
त्यही पसलमै ऊ अब गाडी चलाउने, अब ऊ बाटोमा पसलमा खोइ के गरेर भेट्यो त्यो पनि थाहा भएन होइन। पछि यसो फोटोहरू हेर्दाखेरि थाहा भएको यस्तो यस्तोसँग लागेछ भने कति छुट्याउनु खोजेको छुट्टिने मान्दै मानेन। त्यो केटी पनि उस्तै छ, केटा पनि उस्तै छ।
अनि तपाईँले कसरी थाहा पाउनुभयो त्यो केटीसँगै हो भनेर चाहिँ?
3चोटि 4चोटि त त्योसँगै भागेर त्यही बसेको थियो। एकचोटि त भेटाएर पनि केटी भाग्यो होइन। केटी भाग्दाखेरि पनि यहीँ के अरे चार के अरे त्यसको नाम सल्लाघारी कटुन्जी जाने बाटो सूर्य विनायक
कहाँ भेटाउनु भएको थियो भन्नु त? के कोठाभित्रै बसेको भेटाउनु भयो?
कोठाभित्रै समातेको होइन। केटी चाहिँ टाप भाग्यो झ्यालबाट, अनि यसो फुच्चेको बाउ चाहिँ समातेर एक दिन झ्यालमा राखेर अनि भोलिपल्ट केटी म आफै छोड्छु भनेर कागज सागज बनायो, तर छोड्दै छोडेन। अहिले पनि उसँगै छ,
त्यति बेला चाहिँ छोड्छु भनेर कागजै गर्नुभयो चौकीमा।
बनायो कागज यहीँ छ, यहीँ छ कागज चौकीमा।
अनि श्रीमानले चाहिँ के भन्नुभयो त्यति बेला?
म छोड्छु छोड्छु भने दुईजना खोइ के सल्लाह भएको थियो खनि मलाई थाहा छैन। म छोड्छु छोड्छु भन्यो, अनि त्यो केटी पनि म पनि छोड्छु छोड्छु, अब किन लामो तिनो कुरा गर्नु, छोडिहाल्छु म भने। अनि त्यहाँदेखि बुढो फेरि काममा जान्छु म पोखरातिर बेनीतिर दाइसँग काम गरेर म पैसा पठाइदिन्छु, यहाँ बच्चाहरू राम्रोसित हेर्नु, आफू पनि काम राम्रोसित गर्नु, अनि यो के अरे बच्चाहरू पनि राम्रोसित हेर्नु, घरपेटीको बेला बेलामा पैसा तिर्छु, पैसा पठाइदिन्छु, समूहको पैसा पनि यत्रो छ कसरी भाग्छ, फेरि त्यो केटी लगेर भाग्ने हो भन्दा होइन होइन काम गर्ने जाने, म काम गर्ने जाने, ड्राइभर लाइन छोडिदिने, ढुङ्गा मुढा बोकेर पनि म पैसा पठाइदिन्छु भनेर भने होइन। अनि घरपेटी दिदीलाई मैले अब बुढो आएपछि म पैसा दिन्छु भनेर यसो रोकिरहेको छु। अब लामो दिन भयो, फोन पनि गर्नुभएको छैन, केही पनि गर्नु, त्यही केटीसँगै छ।
पहिले पनि त्यस्तै त्योसँग बसेर रङ्गोली भन्ने, कहिले झापा मोरङ भन्ने, कहिले सिन्धुलीको कुखुराको फारम को गाडी चलाइरहेको छु म, दुईवटा कुखुरा बेचिरहेको छु भन्ने। त्यसको कुखुरा त एक नम्बर फाटा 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 एकदम फाटा छ।
अनि त्यो दिदीको चाहिँ परिवार कोही छैन त?
त्यो दिदीको उसो दुईवटा छोरी छ, बुढा चाहिँ छैन, डिभोर्स भएको अरे खोइ उनीहरूको के पुलिस चौकीमा त्यति मात्रै भन्यो, अनि केही सुन्नु पाएन।
के भएको बुढा? किन चाहिँ त्यो दिदीसँग त्यत्रो धेरै आकर्षित हुनुभयो त? किन तपाईँको श्रीमान तपाईँबाट टाढिनु भयो?
के त खोइ थाहा छैन, त्यो त्यति हुने खाने पनि होइन। त्यो फुटपाथमा खालि यो पसलहरू थाप्ने त्यति मात्रै हो। अब यो ड्राइभर लाइनमा हिँड्थ्यो, त्यो चिनजान भयो कि के हो भगवान् जानी, त्यति नै हो, अरू केही पनि थाहा छैन मलाई। बनेपातिर लुकेर बसिरहेछ भनेर मलाई कन्फर्मै छ। पहिले पनि तिनीहरू बनेपै लुकेर बसेको, अनि जगतेनिर उतापट्टि भेटेको सूर्य विनायकमा।
हो। अनि त्यो दिदीको दुईटा नानी छ भन्नुभयो, त्यो नानीहरूले के भनेको छ त? कुरा भएको छ छैन त?
त्यो नानी एउटा नानी चाहिँ यहाँनिर छ होइन, उसँगै त खोइ आन्टीहरूसँग छ भनेर सुनेको थिएँ होइन, आन्टीहरूसँग छ अरे, आमासँग छैन अरे अहिले। पहिले आमासँग थियो अरे होइन, अहिले आमासँग छैन अरे, आन्टीहरूसँग छ अरे। आमा चाहिँ बनेपातिर कोठा लिएर बसिरहेछ भनेपछि यसको बाउ पनि त्यहीसँगै छ।
कसले भनेको थियो त्यो कोठा लिएर बसिरहेको?
म खोज्न गएको अनि त्यो आइमै बेला बेलामा आउँछ भनेर त्यति नै हो। अब नाम चाहिँ नलिने, म खोज्न गएको थिएँ अस्ति।
ए हो।
हजुर त्यो सँगै छ त्यो। अब त्यो आइमै पनि बेला बेलामा आउँछ अरे, लुकेरै जान्छ अरे, बेला बेलामा आउँछ अरे, के छ हालखबर भनेपछि त यो खोज्न आउँदै रहेछ कि नआउँदै रहेछ भनेर विचार गर्न चाहिँ त्यो सूर्य विनायकमा त्यो जगतेमा यता सल्लाहघारीमा आइरहन्छ त्यो पसल त्यही।
तपाईँको श्रीमानले चाहिँ त्यो दिदीलाई छोड्न नसक्यो कि त्यो दिदीले चाहिँ तपाईँको श्रीमानलाई छोड्न?
अब दुईजनै त्यस्तै होला, दुईजनै त्यस्तै होला, एउटाले छोड्न नसक्यो, एउटाले पनि छोड्न नसक्यो होला। त्यो चौकीमा त त्यत्तिकै छोड्छु छोड्छु भन्ने मात्रै हो। अहिले पनि त्यहीसँग छ, त्यहीसँग। अहिले एक कल धरी पनि गरेको छैन, पहिले पनि यस्तै।
कति भयो कति भयो यस्तो भयो?
6 महिना भइसक्यो
6 महिनामा एकचोटि कल गर्नुभयो?
छैन। वैशाखको 27 गते चाहिँ गर्नुभएको थियो होइन, के खाइस् के लाइस्। अनि मैले चाहिँ के खानु नि, अब मेन मान्छे नै कमाउने मान्छे नै गएपछि अनि के खानु के लगाउनु, बच्चाहरू कसरी पढाउने, चाँडै आउनु भन्ने लकडाउन भइसक्यो, अनि कसरी आउने, चुप लाग न, कसरी आउने कसरी आउने कसरी आउने, लकडाउन भएपछि त कसरी आउने भनेर भने नाइट गाडीहरू चल्छ, त्यो के अरे सिमेन्टको गाडीहरू खानपिनको गाडीहरू चल्छ, त्यही गाडीमा आउनु न भने म आउँदैन, म काम गरिरहेको छु, म आउँदैन, म 15,000 पठाइदिन्छु, घरपेटीलाई म बुझाउ अलिअलि, अनि यहाँ रासन पानीतिर, अनि त्यहाँदेखि समूहमा तिर्ने अलिअलि पैसा भनिरहेको छ।
छोडिदिनु भाइलाई, छोडिदिनु।
त्यति मात्रै भन्यो। त्यहाँदेखि एक कल पनि गरेको छैन। अब यो 27 गते 3 महिना हुन्छ, फोनधरि पनि छैन। कहाँबाट हुन्छ?
अब यता आउनु त एकछिन। नाम के हो तपाईँको?
मेरो सरोज, हजुर सरोज घिसिङ।
सरोज। बुवा खोइ त, बुवा कहाँ जानु
अब बुवा अब पहिलेदेखि नै अब त्यस्तो चक्कर थियो भनेर अब थाहा थिएन। अब उनीहरू कहाँ जानु भएको थियो मलाई पनि थाहा थिएन।
थाहा छैन? अनि बुवाको त्यो अर्को दिदीसँग चाहिँ त्यो सम्बन्ध भएको थाहा छ कि थाहा छैन?
एकचोटि मम्मीले त भन्नुभएको थियो। अब त्यतिखेर अब म पनि अब यता साथीहरूसँग उता उता जाने भएर अब त्यति साह्रो वास्ता पनि भएको थिएन। अब मम्मीले भन्नुभयो कि अब ड्याडी उता काममा जानुभयो भनेर त्यस्तो भनेपछि चाहिँ अनि।
त्यो अब के गर्ने त? अब श्रीमान तपाईँलाई अब घरिघरि छोडेर जानुहुन्छ होइन त, अब के गर्ने त?
हजुर अब त के गर्ने, अब बच्चाहरू अब आएपछि अब भेटेपछि अब केही न केही गर्नु पर्ला। यस्तो त सधैँ यसो ल्याउने फेरि फुत्त भाग्ने, फेरि ल्याउने फुत्त भाग्ने त भएन। अब ल्याएपछि अब केही न केही अब समातेपछि केही न केही त उपाय गर्नु पर्यो। अब चाँडैभन्दा चाँडै खोजिदिनु होला, यहाँ बिजोग भइसक्यो, बच्चाहरू न पढाइ न खाने न लाउने, म पनि बेहाल छु। अब कसरी काम गर्ने कसरी खाने टेन्सन छ, ऋणमाथि ऋण गरेर जानुभएछ, उसले टेन्सनै छैन, मजाले बिन्दासले खाइरहेछ, केटीसँग एस गरिरहेछ, मोजमस्ती गरिरहेछ। हेर्नु मेरो त यहाँ बिजोग छ भन्नु भने आँसु रुन्छ। अस्ति सोमवार पनि पैसा चाँडै कि बुढो खोज्नु कि बुढी त आफूले तिर्नु सक्छ भन्छ, म कसरी तिर्नु, तिर्नु सक्दैन म 1 लाख पैसा 20-30 हजार छ भने म तिर्थेँ होइन, 1 लाख पैसा त तिर्नु सक्दैन। अब त्यो एउटा बहिनी पनि 15,000 छ, यहाँ घरपेटीको त्यत्रो भइसक्यो, 17-19 हजार कि चान्चुन भइसक्यो, तिर्नु सकेको छैन, एक कल पनि गरेको छैन। म यस्तो ठाउँमा छु भने त्यो आइमाईको जग्गा छ अरे, जग्गा बेचेर मैले डिभोर्स दिन्छु भन्ने पनि सुनेको थिएँ। यो पनि मलाई केही पनि के गर्ने के गर्ने, त्यो हुने खाने आइमाई पनि होइन, त्यो पहिले पनि बिग्रेको आइमाई हो। कति 3-4वटा केटाहरूसँग बिग्रेर हिँडेर लास्टमा यसको बाउ परेछ। त्यो आइमाई पनि टुनामुना गरेर यत्रो ताबिज यहाँ झुन्डाएर राखेको थियो। दिदीहरू पनि हुनुहुन्छ, दिदीले पनि मैले देखाएको यत्रो ताबिज त्यही केटीले नै झुन्डाएको भनेर बुढाले भन्नुभएको थियो मलाई। अनि म लात्ता लात्ताले हानेर फालिदिएको, भोलिपल्ट म थलै बस्यो। त्यो के ताबिज के ताबिज हो थाहै भएन।
त्यो केटीले चाहिँ तपाईँको श्रीमानलाई ताबिज झुन्डाइदियो।
यत्रो छ, यत्रो छ ताबिज।
त्यही टुनामुनाको झाँग्रीमा गएर टुनामुना के के गरेको होला, त्यो मनीले नै तानेको जस्तो लाग्छ कि मलाई।
ऋण चाहिँ कति छ अरे दिदी तपाईँको?
1 लाख छ समूहको।
समूह के को लागि झिक्नु भएको छ?
हजुर, यो गाडी खोइ के बनाउने, गाडीको चक्काहरू के बिग्रियो, इन्जिन बनाउने भनेर निकालेको थियो होइन। निकालेर ल्याइ होइन, मेरो नामबाटै निकाली, तिर्नु चाहिँ म तिर्छु भनेर भन्यो होइन बुढोले। अनि निकालेर ल्यायो होइन, निकालेर ल्याएर अनि राख्यो कोठामा। भोलि 10,000 निकाल्छ, पर्सि 20,000 निकालेर लान्छ। त्यही केटीसँग पल्केको रहेछ क्यारे, गाडी बनाउनु ले भने लु हामी दुईजनै सँगै जाउँ ग्यारेजमा बनाउँला दुईजनै, मैले निकालेको पैसा लु जाउँ भने तँ किन जानु पऱ्यो, तँ केही एउटा केही त चिनेको छैन यो गाडीको सामान भनेर म आफै बनाउँछु भनेर त्यही पैसा लगेर गाडी बनाएको छैन। त्यही केटीसँग हिँडेर पसल पनि त्यही पैसाले थापेको कि के थाप्यो भगवान् जानी, तर त्यो 1 लाख पैसा त्यही केटीले खाएर सितायो।
बाबु किन रुनु भएको?
अब मम्मी अब त्यसरी पुरै अब रुनुहुन्थ्यो। अब ड्याडीले पनि पहिले अब त्यसरी के अरे अब त्यो केटीको लागि धेरैचोटि कुट्नुहुन्थ्यो क्या मम्मीलाई,
कुट्नु पनि भयो?
कुट्नु पनि हुन्थ्यो। अब त्यो कुरा सम्झिँदा अब कसरी भन्नु
अनि कानमा पनि सुनहरू पनि बेसुमारी थियो होइन, कानमा थियो, यहाँ औँठी पनि थियो, ऊ दिदीहरू पनि हेरेको छ, यहाँनिर कानमा 1 तोला सुन थियो अनि औँठी पनि थियो, अनि मङ्गलसूत्र पनि त्यो तिलारी सानो खालको तिलारी पनि थियो, त्यो पनि छैन। 50,000 पैसा यो आँखाको यो यहाँ के पुलारो उठिरहेछ नि त, हेर्नु भएको छ नि त, त्यसको लागि भनेर गाउँबाट मैले पनि पैसा ल्याएको अलिअलि, त्यो पैसा पनि टाप दराजमा थियो, चाबी पनि म वास्तै नगर्ने, म लाठी जस्तो कि बाटी हो थाहै भएन होइन, त्यही होस् भनेर कहाँ लान्छ र यत्रो बालबच्चा छ यो कहाँ भाग्छ र भनेर त्यति राखिदिएको। त्यो 50,000 पैसा पनि छैन, कानको सुनको पैसा पनि छैन। अब त्यस्तो कानको सुन अब लगाएर राख्यो भने कुनै बाटोमा हिँड्दाखेरि त चुटेला नि त, कान त यस्तो छ नि त होइन, दराजमै राखेको थियो सुन। त्यही केटी हजुर सबै लिएर हिँड्यो।
सबै लिएर हिँड्नुभयो?
त्यो भए पनि त्यो सुन भए पनि म अहिले समूहमा तिर्थ्यो, घरपट्टि दिदीको पनि तिर्थ्यो, आफूले पछि पछि केही काम पनि गर्थ्यो कि यो बच्चा ठुलो भएपछि अब बच्चाहरूको दुइटैको पढाइ छैन, अब तिनटैकै भन्नु।
बाबु कसरी कुट्नुहुन्थ्यो? बाबाले चाहिँ कहिले कुट्नु भएको?
अब दाइ। अब त्यतिखेर त्यो केटीसँग चल्ने के अरे लागिरहेको बेला अब त अब के अरे मम्मीले पैसा माग्दाखेरि पनि ड्याडीले दिनु हुँदैन थियो।
त्यही केटीसँगै लागेको बेलामा हो,
अब पैसा भएको पनि लिएर बोकेर हिँड्नु भइहाल्थ्यो। अनि त्यसरी त अब त्यो ड्याडी पनि अब उहाँसँग गएर अब कहाँ गयो दाइ केही थाहा नै छैन।
अनि मामुहरूलाई कुट्दा तपाईँ के गर्नुहुन्न थियो?
कुट्दा त अब मलाई एक झापड हान्यो म पुगिहाल्थेँ त त्यहीँनिर, चुप लागेर हेर्ने बस्ने त केही गर्नै सक्दैन थियो,
साह्रो कुट्नुहुन्थ्यो?
कुट्नुहुन्थ्यो त।
त्यही केटीको बारे चाहिँ अलिअलि झगडा
तपाईँ भन्नु न कति कुट्नुहुन्थ्यो? हिजो मैले सोद्धाखेरि कुट्नु भएन भन्नुभयो,
होइन, केटीको बारेमा चाहिँ अलिअलि चाहिँ झगडा हुन्थ्यो होइन त। अनि मलाई पनि कुट्यो, म पनि कुट्यो होइन। अनि केटीको बारे चाहिँ किन त्यस्तो भन्ने, किन त्यस्तो भन्ने भनेर कुट्दै, ए त्यो केटी चाहिँ प्यारो भयो, आफ्नो बालबच्चा चाहिँ प्यारो भएन भनेर एक लात्ताले हान्यो होइन। म हुर्र उता पुग्यो, मेरो पार कुचो भेट्यो, म पनि यस्तोतिर हानिदियो, मलाई हान्छस् भने कपाल भुत्ल्याएर उतै फालिदिएँ कि। अनि त्यहाँदेखि भोलिपल्ट म त्यो आइमाई नमारी काटेरै छोड्छु भने खुकुरी बोकेर हिँडेको हो म त्यतातिर। त्यो आइमाई नै भेटेन त्यतिखेर, त्यो आइमाई भेट्यो भने बरु चट्टै काटेर म जेलमै गएर बस्थेँ मामा घरमा।
त्यति रिस उठेको छ।
हजुर त्यति रिस उठ्यो। अहिले पनि भेट्यो भने त्यो केटीको एउटै बाँकी राख्दैन म।
जस त्यो केटीकै कारणले तपाईँलाई श्रीमानले कुटेको, नत्र कुट्नुहुन्न थियो।
हजुर कुट्नु थिएन, थिएन, त्यस्तो खालको मान्छे पनि थिएन। त्यो केटीको लागि नै बिग्रेको हो, पहिले त्यस्तो त बिग्रेको थिएन, त्यस्तो राम्रो मान्छे थियो।
के भन्न चाहनुहुन्छ त अब बाबु? तपाईँको बुवाले पनि यति बेला हेर्दै हुनुहुन्छ होला, लगभग यो भिडियो उहाँको हातसम्म पुग्छ, के भन्नुहुन्छ बुवालाई?
अब म त भन्न चाहन्छु कि अब सक्दो त त्यो केटीलाई छोडेर अब यतै आए त हुन्थ्यो भन्न खोजेँ।
बच्चाहरू हेर्नु पर्यो, उसको त ठुल्ठुलो भइसक्यो
हजुर अब बच्चाहरू भाइहरू अब अर्को माइलो भाइको अब ड्याडीले गरेर पोहोर लकडाउनदेखि पढाइ बिग्रिरहेछ त भाइको। अब यसको पनि अब कहिलेबाट हुने हो त्यो थाहा छैन।
तपाईँले पनि त अब पैसा नभएको कारणले पढ्नु भएन होला है?
भएन,
कति पढ्नु भएको छ तपाईँले?
मलाई 8 मात्र हो
अनि बुवाले पढ्नुपर्छ छोरा भनेर भन्नु भएन कहिले?
दाइ। त्यतिखेर अब के हो भने बोर्ड एक्जामको लागि अब जन्म दर्ता अथवा केही हुन्थ्यो नि त, त्यो के अरे माग्दाखेरि अब ड्याडीले अब बनाइदिएको थिएन क्या त्यो टाइममा।
जन्मदाता त
अब पछि हल्का ढिला भएर मैले बोर्ड एक्जाम पनि दिनु पाएन त।
त्यही भएर बुवाको लापरवाहीले कि त्यति बेलैदेखि बुवा अर्कोसँग लाग्नु भएको थियो कि के?
हजुर हजुर थिएन त्यतिखेर त। अब त्यतिखेर त ड्याडीको त्यो अब आफ्नै कमजोरीले होला त होइन, जन्म दर्ता बनाइदिनु भएको थिएन, अलिक लेटै बनाइदिनु भएको थियो।
अनि त्यो जोसँग जानु भएको छ बुवा, त्यो दिदीलाई तपाईँले देख्नु भएको छ कि छैन?
एकचोटि सल्लाहघारीमा चाहिँ देखाएको थिएँ। अब मम्मीले त्यतिखेर भन्नुभएको थियो एकचोटि भेटेर कुरा गरेको, त्यो सल्लाहघारीको ग्राउन्डमा कुरा गरिरहेको थियो, उनीहरूको मान्छे पनि भेटेको थियो।
कुरा गर्नु
अब कुरा त गरेको के अरे देख्न त देखायो त्यो आन्टीलाई पनि, अब एकचोटि अर्कोचोटि देख्यो भने चाहिँ फेरि चिन्न सकिन्छ कि भनेर
के कसो किन भेट्नु भएको थियो र सल्लाहघारीमा?
अब त्यही डिस्कस अब मम्मीकोलाई छोड्ने कि उहाँलाई छोड्ने भनेर।
ए कुरा हुँदै थियो। अनि कसलाई छोड्ने भन्ने कुरो भयो त्यति बेला?
त्यति बेला त अब उता दुइटैले राख्ने कुरा गर्दै थियो, पुलिस चौकीमा पनि लाँदाखेरि दुइटैले राख्ने कुरा गरेको थियो। त्यसपछि दुइटा राख्ने मिल्दैन भनेर उहाँ त्यो चौकीको मान्छेले भनेपछि त्यो अनि ड्याडीले उतापट्टिको छोडेर यता आउनु भएको थियो। यता आएपछि म काम गर्न जान्छु भनेर 6 महिनादेखि लापत्ता छ।
अनि अब तपाईँ श्रीमानलाई छोड्न सक्ने कि नसक्ने? अब तपाईँको श्रीमानले उताकोलाई छोड्नु नसक्ने हो भने दिदी?
म त अब यो बच्चाहरू छ, अब हेर्नु बच्चाहरू बिजोग हुन्छ, अब त बच्चाहरूको लागि त बसिदिनु पर्यो, अनि बच्चाहरूको भविष्य हेर्नु पर्यो। अब म बच्चाहरू अब उसले नै उतापट्टि लाग्यो भने मैले केही न केही गर्नु पर्यो नि त होइन, त्यतिकै त छोड्नु पाएन। अब त्यो भेटेर मात्रै कुरा हुन्छ। त्यस्तो यसरी देखेर पनि लुकी लुकी बसिरहेछ मान्छे होइन, कसैले नभन्ला होइन, भोलि यो बच्चाहरूले यस्तो छ नि त, अब फलानाको छोरा यो यहाँ छ अनि यसको बुवा यसरी लुकिरहेछ भने कसैले देख्यो भने प्याट्ट भनिहाल्नुहोस्, मेरो बच्चाहरूको भविष्य बन्छ। चामल पनि यति नै छ, हेर्नु म बच्चाहरूले कसरी पढाउने कसरी सक्ने। यहाँ हेर्नु यति दिदीले दिनुभएको छ, यति आलु यति छ, अनि केही छैन। बुढोले छोडेदेखि अत्तापत्ता छैन, बाउला जस्तो भइरहेको छु म आफै नै। म कसरी पाल्ने, अब पालौँ भने यत्रो यत्रो तिन तिनजना मसँग गरेर चारजना भयो, म कसरी पाल्ने?
त्यसरी बसेको, त्यसरी राम्रो मिल्ने मान्छे सबै खुसी हुन्छ।
यसरी बसेकोमा मिल्ने मान्छे कता कता घुम्ने जाने सबै, अनि एक्कासी त्यो केटीको लागि माया मारेर जाने। मलाई त माया माऱ्यो माऱ्यो, बच्चाहरूको त माया मार्नु परेन नि त, बच्चा त उसकै खुन हो।
यति हो चामल चाहिँ तपाईँको?
यति हो चामल, यति नै हो दिदीले दिनुभएको सित्यो भनेर। अनि ग्यास पनि सित्तिने लाग्यो होइन, एउटा ग्यास रित्ते छ, एउटा आधी आधी सित्तिने लाग्यो, आज भोलि सिद्धिन्छ। चाँडोभन्दा चाँडो कसैले देख्यो भने यसो यही ठाउँमा छ भनेपछि आनन्द हुन्थ्यो। यसो बच्चाहरूको त
यहाँ ल्याएर छोडेर नि तलै 1.5 महिना छोडेर आएको यसलाई।
कति भयो बिहे भएको दिदी तपाईँको?
12 वर्ष भयो, 12-13 लाग्यो होला।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.